नमस्ते साथीहरू, नमस्ते नमस्ते नमस्ते, सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड इभिनिङ साथीहरू। हामी यो गुरुमन्त्रको अनलाइन प्लेटफर्मदेखि अब साथीहरूको परीक्षालाई मध्यनजर गरेर साथीहरूको परीक्षालाई केही सहयोग होस् भन्ने हेतुले हामी तयारी भइसकेका छौँ र हामी उपस्थित भइसकेका छौँ साथीहरू। अब यो हाम्रो यो बिचमा विभिन्न कारणले गर्दाखेरि होइन, चुनावको माहौलले गर्दाखेरि हामी उपस्थित हुन सकेनौँ साथीहरू। त्यसपछि फेरि पुनः अब हामी आजबाट निरन्तरता रूपमा तपाईँ समक्ष उपस्थित हुने बाचा गर्दै हामी उपस्थित भइसकेका छौँ। सम्पूर्ण साथीहरूलाई यो समयमा, यो बिचको समयमा पक्कै पनि पुराना भिडियोहरू गुरुमन्त्रको पेजबाट, त्यसै गरी सामग्रीहरू, त्यसै गरी गुरुमन्त्रको युट्युब च्यानलबाट होइन, त्यसै गरी ईश्वरी प्रसाद पाण्डे सरको युट्युब च्यानलबाट पक्कै पनि साथीहरूले पुराना पुराना भिडियोहरू हेरेर ती मटेरियल्सबाट धेरैभन्दा धेरै लाभ लिनुभयो भन्ने कुरामा म विश्वस्त छु। पक्कै पनि लाभ लिनुभयो साथीहरू र हामीले गुरुमन्त्रको पेजदेखि पनि निरन्तर रूपमा तपाईँहरूलाई सामग्रीहरू उपलब्ध गराइरहेका थियौँ। साथीहरूको पढाइ नबिग्रियोस् भनेर पक्कै पनि साथीहरूले लाभान्वित हुनुभयो र गुरुमन्त्रको अनलाइन प्लेटफर्मदेखि निःशुल्क रूपमा जो साथीहरूले प्रावि तह, निम्न माध्यमिक तह, माध्यमिक तहको तयारी गरेर बस्नुभएको छ शिक्षक सेवाका लागि, त्यसै गरी निम्न माध्यमिक र माध्यमिक तहको लाइसेन्स अध्यापन अनुमति पत्रका लागि तयारी गरेर बस्नुभएको छ उहाँ साथीहरूको लागि, साथै होइन विभिन्न सङ्गठित सङ्घ संस्थाका जाँचहरू र नासु खरिदार तथा शाखा अधिकृततर्फ कम्तीमा पनि 20देखि 25वटा प्रश्नहरू, जीकेका 20वटा प्रश्न र 5देखि 10वटा आइक्यूका प्रश्न गरेर कम्तीमा पनि 25देखि 30वटा प्रश्नहरू लिएर हामी दैनिक रूपमा उपस्थित भइसकेका छौँ। पक्कै पनि साथीहरूले लाभ लिनुहुनेछ भन्ने पूर्ण विश्वस्तका साथ अब भने आजको यो सेसनलाई ढिला नगरिकन हामी अगाडि बढ्न चाहन्छौँ। सम्पूर्ण साथीहरूले आफू मातहतका विभिन्न ग्रुपहरूमा र आफ्नो फेसबुक वालमा सेयर गरेर साथीहरूले चाहिँ हामीलाई हौसला दिनुहुनेछ भन्ने कुरामा हामी पूर्ण रूपमा विश्वस्त छौँ। पक्कै पनि सबै साथीहरूले सेयर गर्नुहुनेछ आफ्नो वालमा र आफू मातहतका विभिन्न ग्रुपहरूमा साथीहरूले सेयर गर्नका लागि मैले हार्दिक अनुरोध गरेँ। र यो समय साथीहरूलाई एक मिनटको लागि होइन, एक मिनटको लागि मैले सेयर गर्ने चाहिँ तपाईँहरूलाई समय दिँदै सम्पूर्ण साथीहरूले दैनिक रूपमा यो गुरुमन्त्रको प्लेटफर्मदेखि भइरहेको निःशुल्क कक्षा होइन, त्यसैमा पनि चाहिँ निःशुल्क फिडब्याक, निःशुल्क चाहिँ परीक्षा, निःशुल्क त्यसको नतिजा, यो किसिमको एउटा प्लेटफर्म पाउनुभएको छ। साथीहरूले अवश्य पनि फाइदा लिनुहुनेछ, लिनु छ होइन भन्ने कुरामा पूर्ण रूपमा हामी विश्वस्त छौँ। लिनुहोला साथीहरू, यो परीक्षाका दृष्टिकोणले धेरैभन्दा धेरै महत्त्वपूर्ण विषयवस्तुहरू लिएर हामी उपस्थित हुनेछौँ। आगामी दिनहरूमा पनि हामी त्यसैलाई मध्यनजर गरेर, तपाईँहरूको परीक्षालाई मध्यनजर गरेर हामी उपस्थित हुने नै छौँ भन्दै सम्पूर्ण साथीहरूलाई एक मिनट मैले सेयर गर्नको लागि समय दिएँ। सबै साथीहरूले आफू मातहतका ग्रुपहरूमा सेयर गर्नुहोला, त्यसपछि हामी पुनः यसलाई निरन्तरता दिनेछौँ है। ल सबै साथीहरूले कन्जुसाइ नगरिकन सेयर गरौँ त, सम्पूर्ण साथीहरूले है, कसैले पनि कन्जुसाइ नगरिकन लाइभलाई चाहिँ सेयर गर्नुहोला साथीहरू। तपाईँहरूले हामीहरूलाई हौसला दिन पनि पर्छ होइन, तपाईँहरूको हौसला भनेकै हाम्रो यो निरन्तरता हुनेछ। त्यो कारणले गर्दाखेरि साथीहरूले लाइभलाई चाहिँ सेयर गर्नुहोस् है त। ल सबै साथीहरूलाई मैले अनुरोध गरेँ। ल साथीहरू, सबै साथीहरूले सेयर गरौँ त, सबै साथीहरूले लाइभलाई सेयर गरौँ त, त्यसपछि हामी यसलाई कन्टिन्यू गर्ने नै छौँ है त। ल सबै साथीहरूले है, सबै साथीहरूले। ल ओके, अब हामी क्वेसन नम्बर 1, आजको लागि क्वेसन नम्बर 1 तिर जान्छौँ साथीहरू। ल हेर्नुहोस् त साथीहरू, तपाईँले यसको परीक्षा दिइसक्नु भएको छ र नतिजा पनि प्राप्त गरिसक्नु भएको छ साथीहरू, र यसलाई हामी निरन्तरता दिनेछौँ है त। यसको फिडब्याक आज हामी गर्नेछौँ भने आज फेरि तपाईँको परीक्षा हुन्छ र फेरि भोलि त्यसैको हामी फिडब्याक गर्नेछौँ है। तारा, ग्रह, उपग्रह होइन, उल्का, पुस्रे तारा लगायतका खगोलीय पिण्डहरू एवं धुलकण ग्यासीय पदार्थको होइन अति विशाल समूहलाई के भनिन्छ भनेको छ। तारापुञ्ज, नक्षत्रपुञ्ज, राशिपुञ्ज र ग्रहपुञ्ज भनेको छ। पक्कै पनि साथीहरूले यसको करेक्ट आन्सर दिनुहुन्छ। ल कमेन्ट गर्नुहोस् त साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोला। एकको क भन्दै हुनुहुन्छ अमरा धामीजीले होइन, तारापुञ्ज भन्नुभएको छ। कृष्णजीले एकको ए भन्नुभएको छ, वानको ए भन्नुभएको छ, शङ्करजीले वानको ए भन्नुभएको छ, बिन्दुजीले वानको ए भन्नुभएको छ, रिताजीले वानको ए भन्नुभएको छ, थुप्रै साथीहरूले वानको ए वानको ए भन्नुभएको छ। ल ठिक छ, तपाईँहरूले भनेको कुरा ठिक छ, तपाईँहरूले भनेको कुरा ठिक छ। तारापुञ्ज नै हो होइन। तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुस्रे तारा लगायतका खगोलीय पिण्डहरू एवं धुलकण एवं ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ भन्यो भने तारापुञ्ज भनिन्छ है। यो कुरा तपाईँहरूले भनेको ठिक छ।
Man and earth are the two most dynamic element of geography माथि दिएको परिभाषा कसको हो भनेको छ होइन। इरेटनथिस, भूगोल शब्दकोश होइन, फ्रेडेज रासेल अनि मिस सेम्पल भनेको छ। ल कसको हो भन्नुहोस् त साथीहरू। ल ल सबै साथीहरूले कमेन्ट गर्नु होला है। ल ठिक छ, डी भन्नुभएको छ, बी भन्नुभएको छ। साथीहरूले कमेन्ट गर्दा 2 नम्बरको कति भनेर भन्नु होला है त। 2 नम्बरको कति भनेर भन्नु होला है साथीहरू। साथीहरूले कमेन्ट गर्दाखेरि 2 नम्बरको कति भनेर भन्नु होला, यहाँ सजिलो हुन्छ। ल यो पक्कै पनि मिस सेम्पल है त। यसको भनाइ कसको भनेको छ, यो परिभाषा कसको भनेको छ, यो भनेको मिस सिम्पल होइन, 2 नम्बरको डी। अब 3 नम्बरमा जाउँ। नेपालको प्रथम शहीद कसलाई भनिन्छ भनेको छ। धर्मभक्त माथेमा, शुक्रराज शास्त्री, त्यसै गरी दशरथ चन्द्र, त्यसै गरी लखन थापा। ल कमेन्ट गर्नु होला साथीहरू, नेपालको प्रथम शहीद भनेर कसलाई भनिन्छ कमेन्ट गर्नु त साथीहरू। यो साथीहरूले मिलाउनुहुन्छ। नेपालको प्रथम शहीद भनेर धर्मभक्त माथेमा, शुक्रराज शास्त्री, त्यसै गरी दशरथ चन्द्र, लखन थापा। ल ल कमेन्ट गर्नु त। ल पक्कै पनि साथीहरू नेपालको प्रथम शहीद भनेर कसलाई भनिन्छ साथीहरू? लखन थापालाई भनिन्छ। औपचारिक रूपमा नेपालमा होइन, औपचारिक रूपमा लखन थापालाई नेपालको पहिलो शहीद भनेर घोषणा कहिले गरियो भन्नुहोस् त साथीहरू? 2072 साल, 2072 साल असोजको 3 गते है। 2072 साल असोजको 3 गते लखन थापालाई नेपालको पहिलो शहीद भनेर औपचारिक रूपमा के गरिएको थियो त भन्दा घोषणा गरिएको थियो। ठिक छ। ल यो कुरा तपाईँले बुझ्नु होला है त। यो कुरा हजुरहरूले बुझ्नु होला। नेपालको प्रथम शहीद भनेर कसलाई भनिन्छ भन्यो भने लखन थापा। औपचारिक रूपमा कहिले घोषणा गरियो भन्दा 2072 साल असोजको 3 गते है, 2072 साल असोजको 3 गते। ठिक छ। भने धर्मभक्त माथेमा है त, धर्मभक्त माथेमाको मृत्यु कहिले भएको थियो? यिनी पनि शहीद हुन् होइन, 1997 माघ 21मा हो यो, 1997 माघ 21मा है त। 1997 धर्मभक्त माथेमाको 1997 माघ 21मा हो होइन। भने त्यसै गरी शुक्रराज शास्त्रीको कहिले भयो ल भन्नुहोस् त साथीहरू? शुक्रराज शास्त्रीको कहिले भयो ल? 1997 माघ 10मा है। शुक्रराज शास्त्रीको 1997 माघ 10मा हो, माघ 10मा हो। लखन थापालाई हामीले शहीद कहिले घोषणा गरियो भन्यो भने 2072 सालमा हो। यो कुरा तपाईँहरूले जान्नु होला है त। ठिक छ। भने दशरथ चन्द्रको माघ 14 गते, ठिक छ, 1997 दशरथ चन्द्रको मृत्यु 1997 माघको 14 गते। भने सबैभन्दा कान्छो शहीद भनेर गङ्गालाल श्रेष्ठलाई चिनिन्छ है। सबैभन्दा कान्छा शहीद भनेर गङ्गालाल श्रेष्ठ, गङ्गालाल श्रेष्ठलाई सबैभन्दा कान्छो शहीद भनेर भनिन्छ। र उनको मृत्यु कहिले भएको थियो भन्दा उनलाई मृत्युदण्ड कहिले दियो त भन्दा 1997 माघको 14 गते है। उनलाई पनि कहिले त भन्दा 1997 माघको 14 गते मृत्युदण्ड दिएको थियो। दशरथ चन्द्रलाई मृत्युदण्ड 1997 माघ 14 हो। धर्मभक्त माथेमालाई मृत्युदण्ड 1997 माघ 21, शुक्रराज शास्त्रीलाई 1997 माघ 10 गते के दिएको थियो त भन्दा मृत्युदण्ड दिएको थियो। ल यो कुरा साथीहरूले बुझ्ने। दिएको मध्ये क्षेत्रफलको आधारमा सबभन्दा सानो प्रदेश कुन हो भनेको छ। ल भन्नुहोस्, क्षेत्रफलको आधारमा 7वटा प्रदेशमध्ये सबैभन्दा सानो प्रदेश कुन हो? ल लेख्नुहोस् त साथीहरू, क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। मधेस भन्नुभएको छ, फोरको सी भन्नुभएको छ, फोरको सी भन्नुभएको छ आरकेजीले, उषाजीले पनि मधेस भन्नुभएको छ, जिन्सु परियारजीले सी भन्नुभएको छ, मधेस भन्दै हुनुहुन्छ साथीहरू होइन। फोरको सी भन्नुभएको छ यादवजीले, जनकजीले सी आन्सर भन्नुभएको छ। ल पक्कै पनि दिएको मध्ये क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश कुन हो? ल क्षेत्रफलको आधारमा है त, क्षेत्रफलको आधारमा है, क्षेत्रफलको आधारमा ठुलोदेखि सानो ठुलोदेखि सानो क्रम सम्झिनका लागि तपाईँहरूले के गर्नुहोला, यहाँ 61 लेख्नुहोला है, 61 लेख्ने, 61 पछि 62 आउँछ, 62 नलेख्ने, 72 लेख्ने, लास्टमा लेख्ने। हेर्नुहोस् है, मैले सम्झाउँछु तपाईँहरूलाई के गर्ने। क्षेत्रफलको आधारमा ठुलोदेखि सानो प्रदेश लेख्नु पर्यो भने होइन, के गर्ने त, पहिला 61 लेख्ने, 61 लेख्ने, त्यसपछि 61 पछि 62 आउँछ, 62 नलेख्ने, लास्टमा जाँदा 72 लेख्ने, ठिक छ, लास्टमा जाँदा 72 लेख्ने, अनि यहाँ 3 अनि 4 अनि 5 यसरी याद गर्ने है। ल हेर्नुहोस् त, 6 1 5 4 3 2 3 7 2। त्यसो भए सबैभन्दा सानो कुन रहेछ? मधेस प्रदेश रहेछ। क्षेत्रफलका आधारमा सबैभन्दा सानो प्रदेश कुन हो भन्यो भने मधेस प्रदेश रहेछ, ठिक छ। यो कुरा तपाईँले जान्नुहोला। भने जनसङ्ख्यामा फेरि जनसङ्ख्या है त, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो भनेको बागमती प्रदेश हो साथी हो, होइन। 325 यहाँ लेख्ने, 325 174 भनेर याद गर्ने, ठिक छ। 325 174 अनि लास्टमा 6, 325 174 अनि लास्टमा 6 भनेको जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो, ठुलोदेखि सानो भन्यो भने सबैभन्दा ठुलो 3 नम्बर प्रदेश है त, बागमती प्रदेश, सबैभन्दा सानो कर्णाली प्रदेश, 6 नम्बर प्रदेश भनेर साथीहरूले याद गर्नुहोला। परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट छ, ख्याल गर्ने है। ल ल साथीहरू, अब अगाडि बढौँ। अर्जेन्टिना कुन भौगोलिक क्षेत्रमा पर्ने देश हो भनेको छ? सुदूर पूर्व, दक्षिण पूर्व एसिया, दक्षिण अमेरिका र दक्षिण एसिया भनेको छ। साथीहरूले कमेन्ट गर्नुहोला। अर्जेन्टिना कुन भौगोलिक क्षेत्रमा पर्छ भनेको छ? सुदूर पूर्व हो कि होइन, त्यसै गरी दक्षिण पूर्व एसिया हो कि दक्षिण अमेरिका हो कि दक्षिण एसिया? ल लेख्नुहोस्, ल लेख्नुहोस् साथी हो। ल दक्षिण अमेरिका भन्नुभएको छ, दक्षिण अमेरिका भन्ने साथीहरू हुनुहुन्छ पक्कै पनि। सबै साथीहरूले कमेन्ट गर्नुहोला। 5 को सी भन्ने साथीहरू हुनुहुन्छ, दक्षिण अमेरिका भन्नुभएको छ, 5 को सी भन्नुभएको छ होइन। ल ल पक्कै पनि साथीहरू दक्षिण अमेरिका दक्षिण पूर्वमा पर्छ है। यो भनेको अर्जेन्टिना दक्षिण पूर्व है त, दक्षिण अमेरिका अथवा दक्षिण पूर्वमा पर्छ, दक्षिण पूर्वमा पर्छ, यो साथीहरूले जान्नुहोला। पृथ्वीको कुन वायुमण्डलीय तहमा ओजन तह रहेको हुन्छ भनेको छ? निम्न मण्डल, समताप मण्डल, तापीय मण्डल, मध्य मण्डल। ल कमेन्ट गर्नुहोस् कुनमा रहेको हुन्छ भन्नुहोस् त। 6 को सी भन्दै हुनुहुन्छ साथीहरूले, 6 को बी भन्दै हुनुहुन्छ अस्मिताजीले, त्यसै गरी शङ्करजीले होइन। ल ल पक्कै पनि समताप मण्डल है। पृथ्वीको कुन वायुमण्डलीय तहमा ओजन तह रहेको हुन्छ भन्यो भने समताप मण्डलमा है त, समताप मण्डलमा। सूर्यको सतहमा पाइने ग्यासहरू कुन कुन हुन्? नाइट्रोजन र हिलियम, हिलियम र अक्सिजन, नाइट्रोजन र हाइड्रोजन र नाइट्रोजन, हाइड्रोजन र हिलियम। ल भन्नु त, सूर्यको सतहमा पाइने ग्यासहरू कुन कुन हुन् भन्यो। सूर्यको सतहमा पाइने ग्यासहरू है त, सूर्यको सतहमा पाइने ग्यासहरू कुन कुन हुन् भनेर हामीहरूलाई सोध्यो। नाइट्रोजन र हिलियम, हिलियम र अक्सिजन, हाइड्रोजन र नाइट्रोजन, हाइड्रोजन र हिलियम। ल भन्नुहोस् साथी हो, कमेन्ट गर्नुहोस् कुन कुन हुन् साथीहरू। ल भन्नुहोस् त सबै साथीहरूले है त। 7 नम्बरको डी भन्दै हुनुहुन्छ, 7को सी हो सर भन्नुभएको छ, डी भन्ने साथीहरू हुनुहुन्छ धेरै, 7को डी भन्नुभएको छ, धेरै साथीहरूले 7को डी भन्नुभएको छ। ल सी भन्ने साथीहरू पनि हुनुहुन्छ, बी भन्ने साथीहरू पनि हुनुहुन्छ। ल पक्कै पनि साथीहरू, सूर्यको सतहमा पाइने ग्यासहरू कुन कुन हुन् भन्यो भने हाइड्रोजन र हिलियम हुन्। हाइड्रोजन र हिलियम सूर्यको सतहमा पाइने ग्यासहरू हुन्, यो कुरा जान्नु होला है, ठिक छ। ल हाइड्रोजन र हिलियम। नेपालमा मुक्ति दिवस कहिले मनाइन्छ? ल हेर्नुहोस् त, नेपालमा मुक्ति दिवस कहिले मनाइन्छ भनेको छ असोजको 16, भाद्र 1, ज्येष्ठ 15, फागुनको 7। ल भन्नुहोस्, नेपालमा मुक्ति दिवस कहिले मनाइन्छ?
ल, नेपालमा मुक्ति दिवस कहिले मनाइन्छ लेख्नु त साथीहरू। नेपालमा मुक्ति दिवस कहिले मनाइन्छ? अत्यन्तै महत्त्वपूर्ण छ यो। नेपालमा मुक्ति दिवस कहिले मनाइन्छ? ल लेख्नुहोस्, भाद्र 1 गते। पक्कै पनि जो साथीहरूले बी भन्नुभएको छ मिलाउनु भएको छ, यो तपाईँले मिलाउनु भएको छ है। भने जेठको 15 गते गणतन्त्र दिवस हो है। जेठको 15 गते गणतन्त्र है त, गणतन्त्र दिवस हो भने फागुनको 7 गते राष्ट्रिय प्रजातन्त्र दिवस है त, राष्ट्रिय प्रजातन्त्र दिवस है। फागुनको 7 गते राष्ट्रिय प्रजातन्त्र दिवस मनाइन्छ भने वैशाखको 11 गते लोकतन्त्र दिवस है त। वैशाख 11 गते, वैशाखको 11 गते लोकतन्त्र दिवस। यो इम्पोर्टेन्ट छ, ख्याल गर्ने है त। यो दिवसहरू इम्पोर्टेन्ट छ, 1 2 3 यो 4 यो दिवसहरू इम्पोर्टेन्ट छ, साथीहरूले ध्यान दिनु होला। ल सबै साथीहरूले ध्यान दिनु होला। तलका मध्ये नमिल्ने कुन हो भनेको छ। रुकुम पूर्वी भाग प्रदेश नम्बर 5 अन्तर्गत पर्ने जिल्ला हो, ठिकै छ। नेपालको सबभन्दा कान्छो जिल्ला भनेर रुकुमलाई चिनिन्छ भनेको छ, पूर्वी रुकुम ठिकै छ, यो पनि पूर्वी रुकुमलाई चिनिन्छ हैन। डोल्पा जिल्लाको क्षेत्रफल 7889 वर्ग मिटर छ, किलोमिटर छ र कालीकोट प्रदेश नम्बर 7 मा पर्ने जिल्ला हो भनेको छ। कालीकोट प्रदेश नम्बर 7 मा पर्ने जिल्ला हो भनेको छ। नमिल्ने कुन हो? सबै मिल्छ एउटा मिल्दैन, कुन होला लेख्नु त? सबै मिल्छ एउटा मिल्दैन, कुन होला साथीहरू लेख्नु? 8 नम्बरको आन्सर लेख्नु त। सबै मिल्छ एउटा मिल्दैन, कुन होला? सबै साथीहरूले लेख्नुहोस् है। 8को बी भन्दै हुनुहुन्छ। 9मा हामी गइसकेका छौँ। 9 नम्बरको लेख्नुहोस् त साथीहरू। सबै मिल्छ एउटा नमिल्ने कुन होला लेख्नु त। 9को डी भन्दै हुनुहुन्छ अस्मिताजीले, डी भन्नुभयो नवीना सिलवालजीले। 9को घ भन्नुभएको छ साउरा परियारजीले। त्यसै गरी मायाजीले डी भन्नुभएको छ, शङ्करजीले डी भन्नुभएको छ, सरिता बस्नेतजीले डी भन्नुभएको छ, सानु बानियाजीले डी भन्नुभएको छ, ल उषा राजवंशीजीले डी भन्नुभएको छ, युवराज घिमिरेजीले डी भन्नुभएको छ। ल ल सबै साथीहरूले लेख्नुहोस् त, सबै साथीहरूले है त। ल ल पक्कै पनि साथीहरू यो सबै ठिक छ हैन। डोल्पा जिल्ला भनेको यसको क्षेत्रफल 7889 हो, सबभन्दा ठुलो पनि हो यो हैन। भने कालीकोट प्रदेश नम्बर 7 मा हैन, कालीकोट भनेको कर्णाली प्रदेशमा पर्छ, कालीकोट जिल्ला प्रदेश नम्बर 6 मा पर्छ है त। कहाँ पर्छ भन्यो भने कर्णाली प्रदेशमा पर्छ, यो कुरा जान्ने है। कर्णाली प्रदेश कहाँ पर्छ? कर्णाली प्रदेशमा पर्छ, यो कुरा बुझ्नु होला है त। अब हामी कुन कथन गलत छ भनेको छ हैन। ल इस्ट इन्डिया कम्पनीको पहिलो गोर्खा पल्टन हैन नुसिरी रेजिमेन्ट हो। दोस्रो संविधान सभा निर्वाचनमा समानुपातिकतर्फ 30वटा दल मात्र सिट जित्न सफल भए। वीर शान्ति सम्झौता पश्चात नेपाल अधिराज्यलाई नेपाल राज्य भनिन्थ्यो। नेपाललाई सत्ययुगमा सत्यवती भनिन्थ्यो। कुन चाहिँ गलत छ भनेको छ? कुनै एउटा गलत छ यो मध्ये, ल भन्नुहोस्। कुनै एउटा गलत छ, कुन चाहिँ गलत छ? ल कमेन्ट गर्नु, कमेन्ट गर्नु साथी हो। 10 नम्बरको के हुन्छ? सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। ल इस्ट इन्डिया कम्पनीको पहिलो गोर्खा पल्टन नुसिरी रेजिमेन्ट हो, ठिक छ यो हैन। साथीहरूले 10को सी भन्दै हुनुहुन्छ, ओके छ। 10को डी भन्ने साथीहरू पनि हुनुहुन्छ, डी हो सर भन्नुभएको छ, बी भन्ने साथीहरू पनि हुनुहुन्छ। ल 9को ठिक छ। डी भन्ने साथीहरू धेरै हुनुहुन्छ, सी भन्ने साथीहरू पनि हुनुहुन्छ। डी त ठिक हो नि साथी हो। कुन चाहिँ गलत छ भनेको छ? इस्ट इन्डिया कम्पनीको पहिलो गोर्खा पल्टन चाहिँ नुसिरी रेजिमेन्ट हो, ठिक छ यो। दोस्रो संविधान सभामा समानुपातिक भनेको ठिक छ। वीर शान्ति सम्झौता पश्चात नेपाल अधिराज्यलाई नेपाल राज्य भनिन्न, नेपाल भन्ने हो है। दोस्रो वीर शान्ति सम्झौतापछि नेपाल अधिराज्यलाई के भनियो त भन्दा नेपाल भनियो। यो कहिले भयो भन्दाखेरि कहिले भयो त? वीर शान्ति सम्झौता 2063 8को महिना 5मा है त। वीर शान्ति सम्झौता 2063 साल 8को महिना 5मा भयो। त्यसपछि नेपाल अधिराज्यलाई के भन्न थालियो भन्दा नेपाल भन्न थालियो है त। के भन्न थालियो? नेपाल भन्न थालियो। नेपाललाई सत्ययुगमा सत्यवती भनिन्थ्यो, पक्कै पनि ठिक छ। नेपाललाई सत्ययुगमा सत्यवती भनिन्थ्यो, यो ठिक छ है त। अब हामी जाउँ क्वेसन नम्बर 11मा। मृत मानिसको मुटु प्रत्यारोपण गर्ने सफल डाक्टर को हुन् भनेको छ। Doctor Upendra Devkota, doctor Bhola Rijal, doctor Kumud Dhital, doctor Govind KC. ल लेख्नु साथीहरू, ल लेख्नु होला साथीहरू।
ल साथीहरूले सी भन्दै हुनुहुन्छ, ल ठिक छ। सबै साथीहरूले कमेन्ट गर्नुहोला, बी भन्दै हुनुहुन्छ, ए भन्दै हुनुहुन्छ, सबै साथीहरूले कमेन्ट गर्नुहोला। साथी हो कमेन्ट गर्नुहोस् हैन, तपाईँले बिगारेर केही फरक पर्दैन, सिक्नुहुन्छ हैन, कमेन्ट गर्न त्यस्तो अल्छी नगर्नु ल। ल अब हेर्नु है, जाँच आइसकेको छ साथीहरू, सबै साथीहरूले अत्यन्तै लागि पर्नु पर्यो है। परीक्षाका दृष्टिकोणले धेरै महत्त्वपूर्ण प्रश्न ल्याएको छु मैले, तपाईँहरू लागि पर्नु पर्यो। ल मानिसको मृत चाहिँ मुटु प्रत्यारोपण गर्ने सफल डाक्टर को हुन् भनेको छ हैन, को हुन् ल भन्नुहोस् त? डाक्टर कुमुद धिताल है त, डाक्टर कुमुद धिताल अस्ट्रेलियामा, ठिक छ, उनी अस्ट्रेलियामा कार्यरत थिए सन् 2014मा है, अस्ट्रेलियामा कार्यरत है त, कार्यरत। भने विश्वमा को हुन् त ल भन्नु त? विश्वमा नेपालमा त डाक्टर कुमुद धिताल भए, उनी अस्ट्रेलियामा कार्यरत थिए है। विश्वमा भनेको डाक्टर क्रिस्टियन बर्नार्ड हुन् है। विश्वमा पहिलो पटक डाक्टर क्रिस्टिनार्ड बर्नार्ड, ठिक छ, डाक्टर क्रिस्टियन बर्नार्ड हुन् है, विश्वमा बर्नार्ड हुन् भनेर भन्ने। विश्वमा भनेर सोध्यो भने डाक्टर क्रिस्टियन हैन बर्नार्ड हुन् 1967मा। कहिले? 1967 डिसेम्बर 7मा, डिसेम्बर 7मा। यो कुरा जान्नु होला विश्वमा भन्यो भने है त। अब हामी अगाडि बढौँ साथीहरू। बुद्ध धर्ममा निलो रङले तलका मध्ये केलाई अङ्कित गर्छ भनेको छ? बुद्धको शरीर हैन, निलो रङले है। ल हेर्नुहोस् त, बुद्धको शरीर, बुद्धको अस्थि धातु, बुद्धको अन्तस्करण अनि बुद्धको दाँत। ल भन्नुहोस्, निलो रङले केलाई सङ्केत गर्छ? निलो रङले केलाई सङ्केत गर्छ ल भन्नुहोस्। ल बुद्ध धर्ममा निलो रङले बुद्धको शरीरलाई है त, यसले निलो रङ है, निलो रङले बुद्धको शरीरलाई डिनोट गर्छ, अङ्कित गर्छ भने अस्थि हैन, अस्थि धातु, बुद्धको अस्थि धातुलाई पहेँलो रङले, ठिक छ, पहेँलो रङले है त। अनि बुद्धको अन्तस्करणलाई कलेजी रङले, ठिक छ, कलेजी रङ, कलेजी रङले बुद्धको अन्तस्करण हो भने बुद्धको दाँतलाई सेतो रङले डिनोट गर्छ, प्रतिनिधित्व गर्छ है। सातौं राष्ट्रिय कृषि गणना अनुसार सबभन्दा बढी गहुँ खेती गर्ने जिल्ला कुन हो भनेको छ? पर्सा, झापा, मोरङ, रूपन्देही। ल लेख्नुहोस्, ल लेख्नु होला साथीहरू, सबै साथीहरूले लेख्नु होला है त। सातौं राष्ट्रिय कृषि गणना अनुसार सबैभन्दा बढी गहुँ खेती गर्ने जिल्ला कुन हो भनेको छ? पर्सा, मोरङ, झापा, रूपन्देही। ल लेख्नु त। ल अब तपाईँहरूले जान्न पर्यो कृषि गणनाको बारेमा। यो रूपन्देही हो साथीहरू है, यो रूपन्देही हो। अब सातौं गणना कहिले भयो, सातौं कृषि गणना कहिले हो भनेर सोध्छ। यो 2079 साल, ठिक छ, वैशाखको 6 गतेदेखि हैन जेठको 19 सम्म है। 2079 वैशाखको 6 देखि जेठको 2079 जेठको है त, जेठको 2 महिना 19 गतेसम्म, ठिक छ, जेठको 19 गतेसम्म तपाईँले यो जान्नु पर्यो, सातौं कृषि गणना, ठिक छ, यो जान्नु पर्यो। भने नतिजा सार्वजनिक कहिले भयो त भन्दा नतिजा चाहिँ सार्वजनिक, नतिजा सार्वजनिक चाहिँ 2080 भाद्र 21मा भयो। नतिजा सार्वजनिक 2080 भाद्र 21मा भयो भने कृषि गणना हरेक 10-10 वर्षमा गरिन्छ है त, हरेक 10-10 वर्षमा, ठिक छ, हरेक 10-10 वर्षमा कृषि गणना गरिन्छ भने कृषि गणनाको सुरुवात कहिले? 2018 सालबाट, विक्रम सम्वत 2018 सालबाट कृषि गणना गर्न सुरुवात गरिएको है त, सुरुवात गरिएको, यो कुरा बुझ्नु होला। कृषि गणना कहिलेबाट सुरुवात भयो भन्दा 2018 सम्म भने धेरै कृषि योग्य जमिन कहाँ छ? मोरङ, झापा, सिराहा। सबैभन्दा बढी कृषि योग्य जमिन भएको मोरङमा। कृषि योग्य सातौं गणना अनुसार कृषि योग्य जमिन कहाँ छ भन्यो भने मोरङमा है त। एक नम्बरमा मोरङ है। 1 नम्बरमा मोरङ अनि झापा, सिराहा हैन, यसरी तपाईले जान्नुहोला। ल, राष्ट्रसङ्घीय अभियान सुनौलो हजार दिन के हो भनेको छ। ल भन्नुहोस् त, यो राष्ट्रसङ्घीय अभियान हो, सुनौलो हजार दिन भनेको के हो? ल भन्नुहोस्। सुनौलो हजार दिन एनआरएन अध्यक्ष शेष घलेको विकास कार्यक्रम, अफगानी राष्ट्रपति हैन घानीको हैन आर्थिक चाहिँ घोषणा, बागमती सरसफाई अभियानको कार्यक्रम, बच्चा गर्भमा रहँदादेखि 2 वर्षसम्मको अवधि भनेको छ। ल भन्नु के हो साथीहरू यो? 14को डी भन्नुभएको छ धेरै साथीहरूले। प्रवीणजीले डी भन्नुभएको छ, देवकजीले डी भन्नुभएको छ, सानुजीले डी भन्नुभएको छ, लावाजीले डी भन्नुभएको छ, शङ्करजीले डी भन्नुभएको छ हैन, झरनाजीले डी भन्नुभएको छ, धेरै साथीहरूले डी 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 भन्नुभएको छ, सौरभजीले डी भन्नुभएको छ, घ भन्नुभएको छ, नवीनाजीले डी भन्नुभयो, सीतासमाजीले डी भन्नुभयो। पक्कै पनि यो डी नै हो। ल हेर्नु त, बच्चा गर्भमा रहेदेखि 2 वर्षसम्मको अवधि भनेको बच्चा गर्भमा, हेर्नुहोस् है, बच्चा गर्भमा 9 महिना, 9 महिना भनेको 9 इन्टु 30 दिन गर्दा 270 दिन यो भयो। अनि 2 वर्षसम्म, 2 वर्ष भनेको 2 इन्टु 365 गर्दा कति भयो त साथीहरू? हैन 730 भयो हैन। ल यो जोड्दाखेरि कति हुन्छ त साथी हो? यो जोड्दा कति हुन्छ ल भन्नुहोस् त? 700, 800, 900, 1000। यो दुईटा जोड्नुभयो भने जम्मा 1000 दिन हुन्छ। यही दिनलाई सुनौलो हैन, सुनौलो हजार दिन भनेर भनिएको है। 9 महिना गर्भको, त्यसपछि जन्मेपछिको हैन 2 वर्ष भनेको 730 दिन जोड्दा 1000 दिन, यसैलाई सुनौलो हजार दिन भनेर भनेको हो। ल साथीहरू, ढिला जोइन भएका साथीहरूले एकचोटि लाइभलाई पक्कै पनि सेयर गर्नुहोला। तपाईँहरू जो जो साथीहरू ढिला जोइन हुनुभएको छ सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् त। अब हामी दैनिक रूपमा उपस्थित हुनको लागि साथीहरूको चाहिँ सहभागिता जनाउनु पर्ने हुन्छ। साथीहरूले सक्रिय सहभागिताको लागि साथीहरूले लाइभलाई सेयर गर्नुपर्ने हुन्छ है। ल सेयर गरौँ त साथीहरू, सबै साथीहरूले सेयर गरौँ त, सबै साथीहरूले सेयर गरौँ है। ल 14 नम्बरमा हेर्नुहोस्, एजेन्डा 21मा आधारित दिगो विकास कार्यक्रम सर्वप्रथम नेपालको कुन जिल्लामा लागू भएको थियो भनेको छ। एजेन्डा 21मा आधारित है त, एजेन्डा 21मा आधारित कार्यक्रम सर्वप्रथम नेपालको कुन जिल्लामा लागू भयो भन्दा कैलाली, सुर्खेत, दाङ र माथिका सबै भनेको छ। ल भन्नुहोस्। ल ल एजेन्डा 21मा आधारित यो क्यापेसिटी 3 भन्ने एउटा कार्यक्रम थियो है। क्यापेसिटी 3 भन्ने कार्यक्रम थियो। यो कुन कुन जिल्लामा लागू भएको भन्नु त? कैलाली, सुर्खेत, दाङ र माथिका सबै भनेको छ। ल भन्नुहोस्। पक्कै पनि यो क्यापेसिटी 3 भन्ने यो तीनवटा जिल्लामा है, तीनवटा जिल्लामा हो। त्यो भनेको दासुकोई है, दासुकोई भनेको दाङ, दाङ पनि हो, सुर्खेत पनि हो, कैलाली पनि हो, तीनवटै जिल्लामा। भनेपछि यसको आन्सर के भयो त भन्दा माथिका सबै। जो जो साथीहरूले माथिका सबै भन्नुभएको छ साथीहरूलाई ठिक छ हैन। र एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र कुन हो भनेर सोध्छ। एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र कुन हो भन्छ? चीन है साथीहरू, चीन हो। चीनले 1994मा हस्ताक्षर गरेको, ठिक छ। चीनले कहिले भन्दा सन् 1994मा है। एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र चीन हो भने एजेन्डा 21 700 पृष्ठ लामो छ हैन। यो 700 पृष्ठ लामो छ, पृष्ठ 700 पृष्ठ लामो छ भने 120वटा यसमा के छन् त साथी हो? कार्यक्रम र योजनाहरू छन्, ठिक छ। 120वटा कार्यक्रम योजनाहरू छन्, 120वटा कार्यक्रम योजनाहरू रहेका छन्। यो कुरा बुझ्नु होला है। ल संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कतिवटा धारा छन् भनेको छ? 112वटा, 110वटा, 109वटा, 111वटा। ल लेख्नु त साथीहरू, संयुक्त राष्ट्रसङ्घ युएनओ है, युएनओको बडापत्रमा कतिवटा धारा छन् भनेर सोध्यो। ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, युएनओको बडापत्रमा कतिवटा धारा छन्? ल लेख्नु त।
पहिलो कुन हो भन्नुभएको छ? पहिलो दाङ है, पहिलो दाङ, 15 नम्बरको पहिलो दाङ। यसको 17 16को छुट्यो सर भन्नुभएको छ, के छुटेको म हेर्छु ल, 16को म हेरौँला ल। संयुक्त राष्ट्रसङ्घको पहिला स्थापना जान्न पर्यो साथीहरूले। संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भयो? 1945मा होइन, 1945 अक्टोबर 24मा हो। भने संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कति धारा छन् भनेर सोध्यो भने धारा कति छन् भन्नुहोस् त? 111वटा धारा छन्। 111वटा संयुक्त राष्ट्रसङ्घको बडापत्रमा धारा रहेका छन् भने शब्द 10,000 छन्। यसमा शब्द कति छन् भनेर सोध्छ, 10,000। भने अध्याय ल भन्नुहोस्, अध्याय कति छन् ल भन्नुहोस्। यो भनेको युएनओको बडापत्रमा अध्याय कतिवटा छन्? 19वटा छन् है, 19वटा छन्। भने अङ्ग चाहिँ 6वटा छन् संयुक्त राष्ट्रसङ्घका। सक्रिय अङ्ग भनेका कतिवटा छन् भन्यो भने सक्रिय अङ्ग कतिवटा छन्? 5वटा छन्। यो पनि जान्नु होला है। अङ्ग 6वटा, सक्रिय अङ्ग 5वटा भनेर याद गर्ने है त। ल 15को छुट्टी के अरे कति नम्बरको? 16को छुट्यो सर भन्नुभएको छ, म हेरिहालेँ। 16 नम्बरको छुट्यो। ए ल, अरनिको राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको हो भनेको छ। ल कमेन्ट गर्नु होला। अरनिको राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको हो? भारत, चीन, अमेरिका, जापान। ल कमेन्ट गर्नु त साथी हो, सबै साथीले कमेन्ट गर्नु है त। ल ल ठिक छ, ल ल चीन भन्नुभएको छ, धेरै साथीहरूले चीन भन्नुभएको छ। ल ठिक छ होइन, यो चीन हो भने भारत भनेको त्रिभुवन है त, त्रिभुवन राजमार्ग, त्रिभुवन राजमार्ग कसको सहयोगमा भन्दा भारतको सहयोगमा बनेको हो, ठिक छ। भने अमेरिकाको सहयोगमा धनगढी डडेलधुरा, ठिक छ। यो धनगढी डडेलधुरा कसको सहयोगमा हो भन्यो भने अमेरिकाको सहयोगमा हो। र जापानको सहयोगमा बीपी राजमार्ग, सिद्धार्थ राजमार्ग, महेन्द्र राजमार्ग है, बीपी राजमार्ग, सिद्धार्थ राजमार्ग, महेन्द्र राजमार्ग यो कसको सहयोगमा हो भन्दा जापानको सहयोगमा हो। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा यो भइसक्यो। सार्कको स्थापना कहिले भएको थियो भन्यो, ल भन्नुहोस्, सार्कको स्थापना कहिले भएको थियो? 18 नम्बरको श्रोता साथीले मिलाउनुहुन्छ। ल सार्कको स्थापना 1985 मार्च 8, डिसेम्बर 8, 84 जुन 8, डिसेम्बर 8, 84 डिसेम्बर 8। ल लेख्नु त साथीहरू, कहिले हो, कहिले हो साथीहरू लेख्नु। ल पक्कै पनि यो त साथीहरूले मिलाइहाल्नुहुन्छ, 1985 डिसेम्बर 8मा है, 1985 डिसेम्बर 8, बी नम्बर, यो इम्पोर्टेन्ट छ, ख्याल गर्नुहोला। 1985 डिसेम्बर 8। पृथ्वीलाई दुई भागमा विभाजन गर्ने काल्पनिक रेखालाई के भनिन्छ भनेको छ? मकर रेखा, भूमध्य रेखा, कर्कट रेखा, सुमेरु वृत्त भनेको छ। पृथ्वीलाई दुई भागमा विभाजन गर्ने रेखालाई के भनिन्छ ल भन्नु त? ल पक्कै पनि भूमध्य रेखा है, इक्वेटर भनिन्छ, ठिक छ, भूमध्य रेखा भनिन्छ है त। भने मकर रेखा कति डिग्रीमा हुन्छन् ल भन्नुहोस् त? 23 होल 1/2 है, 23.5 क्या, 23 होल 1/2 डिग्रीमा है त, ठिक छ। 23 होल 1/2 डिग्रीमा कता भन्दा दक्षिणी अक्षांशतिर है त, डिग्री दक्षिणी अक्षांशतिर हुन्छन् है त। यो कुरा तपाईँले बुझ्नुहोला। भने कर्कट भनेको फेरि उत्तरी अक्षांशतिर, ठिक छ, 23 होल 1/2, 23 होल 1/2 डिग्री उत्तरीतिर, उत्तरी अक्षांशतिर हुन्छ भने सुमेरु वृत्त 66 होल 1/2 उत्तरी अक्षांश, ठिक छ, 66 होल 1/2 उत्तरी अक्षांश भनेर जान्ने, उत्तरी अक्षांश भनेर याद गर्नुहोला, परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट छ। फ्रिजमा कुन ग्यास हुन्छ ल लेख्नुहोस्, फ्रिजमा कुन ग्यास हुन्छ ल लेख्नु त साथी हो? कार्बन, अक्सिजन, नाइट्रोजन, एमोनिया। ल भन्नुहोस् फ्रिजमा कुन ग्यास हुन्छ? यो पनि साथीहरूले मिलाउनुहुन्छ। ल पक्कै पनि फ्रिजमा एमोनिया ग्यास हुन्छ है त। डी नम्बर भन्ने साथीहरूले मिलाउनु भयो। 20 नम्बरको जो साथीले डी भन्नुभएको छ तपाईँले मिलाउनु भयो। फ्रिजमा के हुन्छ? एमोनिया ग्यास हुन्छ। ल शिक्षकले योजनाबद्ध रूपमा तयार पारेको, शिक्षकले योजनाबद्ध रूपमा तयार पारेको पाठ र समस्यालाई औपचारिक रूपमा व्याख्या गरी बताउने विधिलाई के भनिन्छ अरे? योजनाबद्ध रूपमा तयार पारिएको पाठ अथवा समस्यालाई औपचारिक रूपमा व्याख्या गर्ने प्रदर्शन, छलफल, प्रवचन हैन र प्रश्न उत्तर विधि भनेको छ। ल कमेन्ट गर्नुहोस् है त। व्याख्या गर्ने भनेको छ, व्याख्या गर्ने भनेको छ, व्याख्या गर्ने भनेको प्रवचन लाउने हो। त्यो भएर यसको आन्सर के हो त? प्रवचन विधि हो। ठिक छ, प्रवचन विधि है। शिक्षकले तयार पारेको पाठ वा समस्यालाई औपचारिक रूपमा व्याख्या गर्ने, प्रवचन लाउने है त। मानव विकासका विशेषताहरू तलका मध्ये कुन कुन हुन् भनेको छ। योभन्दा अगाडि साथीहरू जो जो साथीहरू यहाँ जोइन हुनुभएको छ, हाम्रो दैनिक रूपमा कक्षा लिनको लागि, दैनिक रूपमा कक्षा लिनको लागि साथीहरूले यो नम्बरमा सम्पर्क गर्नुहोला। अब निम्न माध्यमिक तहको पनि विज्ञापन छिट्टै खुल्दैछ, माध्यमिक तहको परीक्षा वैशाखमा छ हैन। अब के अरे हाम्रोमा दैनिक रूपमा कक्षा चलिरहेछ, रिभिजन कक्षा चलिरहेछ, कमान्डो कक्षा चलिरहेछ। त्यो कारणले गर्दा साथीहरूले यो नम्बरमा साथीहरूले सम्पर्क गर्न सक्नुहुन्छ है। यो नम्बरमा साथीहरूले सम्पर्क गरेर साथीहरूले आफ्नो सिट सुरक्षित राख्न सक्नुहुन्छ। साथीहरूलाई यहाँ नम्बर स्क्रिनमा छँदैछ, साथीहरूले हेर्नुहोला है त। ल अब मानव विकासका विशेषता तलका मध्ये कुन कुन हुन् भनेको छ। प्रारम्भिक विकास महत्त्वपूर्ण हुन्छन्, सबै व्यक्तिहरू भिन्न हुन्छन्, विकास सांस्कृतिक एवं सामाजिक परिवर्तनबाट प्रभावित हुन्छ, माथिका सबै भनेको छ। पक्कै पनि साथीहरूले मिलाउनुहुन्छ। यो मानव वृद्धि र विकासका सम्बन्धमा मानव विकासका विशेषताहरू के हुन् त? प्रारम्भिक विकासहरू महत्त्वपूर्ण हुन्छन्, ठिक छ। सबै वैयक्तिकहरू भिन्नता हुन्छन् अथवा भिन्न भिन्न हुन्छन् सबै व्यक्तिहरू, ठिक छ। विकास सांस्कृतिक एवं सामाजिक परिवर्तनबाट प्रभावित हुन्छ, ठिक छ। माथिका सबै ठिक छ। 23 नम्बरको साथीले पक्कै पनि डी नै भन्नुहुन्छ है। औपचारिक शिक्षालाई कहिलेदेखि कार्यमूलक बनाउन सुरु गरियो? शिक्षालाई कार्यमूलक भनेको नयाँ शिक्षा योजना आएदेखि हो। 27, 28, 38 र 34। ल लेख्नुहोस् कहिलेदेखि हो हैन। औपचारिक शिक्षालाई कहिलेदेखि कार्यमूलक गराउन सकियो, गराउन थालियो भन्यो भने हैन नयाँ शिक्षा योजना शिक्षा ऐन 2028 सालमा आयो। त्यसपछि बल्ल यसलाई के गर्न सकियो त, के गर्न थालियो त भन्दा कार्यमूलक गराउन थालियो। यो साथीले बुझ्नु होला है। ल 25 नम्बरमा हेर्नु होला, परिवर्तित समय र परिवेश अनुसार देशको सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक विकासका लागि नागरिक तयार गर्ने कार्य तलका मध्ये कसले गर्छ? हैन नेपाल सरकारले, पाठ्यक्रमले, शिक्षा मन्त्रालयले, विद्यालयले। ल भन्नु त साथी हो, ल हेर्नु त, परिवर्तित समय र परिवेश अनुसारको देशको सामाजिक, आर्थिक, शैक्षिक अनि राजनीतिक विकासका लागि नागरिक तयार गर्ने काम तलका मध्ये कसले गर्छ भनेको छ। नेपाल सरकार, पाठ्यक्रम, शिक्षा मन्त्रालय, विद्यालय। पक्कै पनि यसको आन्सर साथीहरूले मिलाउनुहुन्छ। कसले गर्छ ल लेख्नु त साथी हो, कमेन्ट गर्नु त। 25 नम्बरको कति हो लेख्नुहोस्, 25 नम्बरको कमेन्ट गर्नुहोस् है। आन्सर लेख्दाखेरि साथीहरूले क्वेसन नम्बर पनि लेख्नु होला। ल ल पक्कै पनि पाठ्यक्रम बिबी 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 भन्ने साथीहरू धेरै हुनुहुन्छ, कसैले सी पनि भन्नुभएको छ होइन। परिवर्तित समय र परिवेश अनुसार सामाजिक, आर्थिक र शैक्षिक राजनीतिक विकासका लागि नागरिक तयार गर्ने कार्य पाठ्यक्रम थ्रु हुने हो। ठिक छ। अपाङ्गताको वर्गीकरणमा तलका मध्ये कुन पर्दैन? सामान्य तथा शारीरिक अपाङ्गता, दृष्टिविहीनता र सुस्त मनस्थिति, सुस्त श्रवण र सिकाइ, माथिका सबै भनेको छ। अपाङ्गताको वर्गीकरण ल भन्नु त साथी हो, अपाङ्गताको वर्गीकरण कुन पर्दैन? ल अब यसमा माथिका सबै है त, किन भन्दा यसमा चार वर्गमा विभाजन गरेको छ है त। अपाङ्गतालाई चार वर्गमा विभाजन गरेको छ, पूर्ण अशक्त, अति अशक्त, मध्यम र सामान्य है। पूर्ण अशक्त है त, अति अशक्त, मध्यम अशक्त र सामान्य, सामान्य गरेर क, ख, ग, घ वर्ग गरेर चार वर्गमा बाँडेको छ। त्यसमध्ये यो परेन, यो कुनै पनि परेन, माथिका सबै पर्दैनन्। क्रियापरक वा क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तमा स्किनरले दोस्रो प्रयोग केमा गरेका थिए भनेको छ। ल भन्नु त साथी हो, मुसोमा, परेवामा, कुकुरमा, बाँदरमा। ल भन्नुहोस्, क्रियापरक वा कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तमा स्किनरले दोस्रो प्रयोग है त। स्किनरको प्रयोग के केमा थियो ल भन्नुहोस् त साथीहरू? मुसा र परेवामा थियो। त्यसो भए के हो त? पहिलो प्रयोग केमा गरे र दोस्रो प्रयोग केमा गरे? ल कमेन्ट गर्नुहोस्। पहिलो प्रयोग केमा गरे? पहिलो प्रयोग मुसामा है त, 1938मा उनको प्रयोग, 1938मा मुसोमा है त। पहिलो प्रयोग भनेको मुसोमा, दोस्रो प्रयोग भनेको परेवामा। यसको आन्सर के हो त? बी नै हो। कुकुरमा गरेको कसले हो ल भन्नुहोस् त? आई प्याभलभले है, आई प्याभलभले है त। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त भने कोहलर कोफ्काले हो। यो बाँदरमा कोहलर कोफ्का है, कोहलर कोफ्का अन्तर्दृष्टिको सिकाइ सिद्धान्तमा कसले त भन्दा होइन, कसले? कोहलर कोफ्काले बाँदरमाथि प्रयोग गरेका हुन्। समाजमा सरकारवाला, महिला, जनजाति, जात जाति, दलित, अपाङ्गता भएका व्यक्तिहरू, शिक्षक, अभिभावक सङ्घ होइन, मानव अधिकार तथा बाल अधिकार विशेषज्ञहरूको बृहत्तर प्रतिनिधित्व गर्न के को स्थापना गरिनेछ भनेको छ? पाठ्यक्रम सम्बन्धी सुपरिवेक्षण तथा अनुगमन प्रक्रिया, पाठ्यक्रमको विकास र निर्माण प्रक्रिया, पाठ्यक्रम शैक्षिक सामग्रीको विकास र निर्माण प्रक्रिया, माथिका सबै भनेको छ। ल कमेन्ट गर्नुहोस् त, समाजमा रहेका सरकारवाला, महिला, जात जाति होइन अनि दलितहरूका लागि, सबैका लागि होइन कस्तो कस्तो बृहत्तर प्रतिनिधित्व गर्ने के को स्थापना गर्ने छ भनेको छ। ल भन्नु त साथी हो, के को स्थापना गर्ने हो? ल भन्नुहोस्। ल पक्कै पनि पाठ्यक्रम शैक्षिक सामग्रीको विकास र निर्माण प्रक्रिया है, यो सी नम्बर आन्सर। उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई बलियो बनाउने तत्त्वलाई के भनिन्छ? अभ्यास, उत्प्रेरणा, पुनर्बल र पुरस्कार। होइन पाठ्यपुस्तक यो भइहाल्यो। उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई बलियो बनाउने का तत्त्व अभ्यास हो या उत्प्रेरणा हो या पुनर्बल हो या पुरस्कार हो? ल लेख्नुहोस्, बलियो बनाउने तत्त्व। ल कमेन्ट गरौँ है साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नु होला। उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई बलियो बनाउने तत्त्वलाई के भनिन्छ भनेको छ? अभ्यास, उत्प्रेरणा, पुनर्बल, पुरस्कार। ल भन्नुहोस्, पक्कै पनि पुनर्बल है, बलियो बनाउने है त। बलियो बनाउने भनेको के हो त भन्दा पुनर्बलले हो, ठिक छ। ल शिक्षण विधि शिक्षण प्रक्रियाको सक्रिय पक्ष हो, यो भनाइ कसको हो भनेको छ। ल हेर्नुहोस्, शिक्षण विधि शिक्षण प्रक्रियाको सक्रिय पक्ष हो होइन, कसले भनेको? ल भन्नुहोस् त साथीहरू, यो भनाइ कसले भने होला? ल बाइनिङ एन्ड बाइनिङ है। पुनर्बल एउटा उद्दीपक हो जसको प्रस्तुतिकरणले प्रतिक्रियाको सम्भावनालाई बढाउँछ भनेर परिभाषित गर्ने मनोवैज्ञानिक को हुन् भनेको छ? प्याभलभ, स्किनर, जिन पियाजे, थर्नडाइक। एउटा उद्दीपक हो जसको प्रस्तुतिकरणले प्रतिक्रियाको सम्भावनालाई बढाउँछ भनेर कसले भनेको? ल भन्नुहोस्, कसले भनेको साथीहरू? ल भन्नु त। पुनर्बल भन्दा बित्तिकै स्किनर है, पुनर्बल भन्दा बित्तिकै स्किनर। ल साथीहरूले ठिक भन्नुभएको छ, स्किनरले है त। कसले हो साथीहरू भन्दा स्किनरले, पुनर्बल भन्दा बित्तिकै स्किनर। विषयगत परीक्षाको अङ्कन विधि कुन होइन? वाञ्छित उत्तरको रूपरेखा पहिले नै तयार गर्ने, बुँदा अङ्कन गर्ने विधि, श्रेणी मापन विधि, नमुना उत्तर पत्र। ल भन्नु त, विषयगत परीक्षाको अङ्कन विधि कुन होइन भनेको छ। कुन होइन? विषयगत परीक्षामा अङ्कन गर्दा कुन विधि अपनाइन्न? वाञ्छित उत्तरको रूपरेखा पहिले नै तयार गर्ने, बुँदा अङ्कन गर्ने विधि, श्रेणी मापन गर्ने विधि, नमुना उत्तर पत्र। ल हेर्नुहोस् त, विषयगत परीक्षामा नमुना उत्तरपत्र हुँदैन, कुन होइन भनेको छ। अङ्कन विधिमा नमुना उत्तरपत्र होइन। अब जाउँ 33मा। ल 33को गर्नुहोस् त साथीहरू, के भनेको छ? बिएजी ब्याग बराबर 71 छ, भिआइसी भाइस भनेको 69 छ भने बुक भनेको के हुन्छ भनेको छ। ल लेख्नुहोस्, ल लेख्नुहोस् साथीहरू। ल यसमा अलिकति रिभर्स अर्डरमा छ, यो साथीहरूले मिलाउनु पर्छ है।
जस्तै A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z छ भने यो रिभर्स अर्डरमा छ। जेडलाई 1 मानो, एलाई 2, एलाई 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, यसरी रिभर्स अर्डरमा आयो है त। भने बिएजी ब्याग बीको मान कति भयो ल भन्नुहोस्, 1 25 हो। ए को मान कति हो भन्नुहोस् है त, ए को मान कति ल भन्नुहोस्, 26 हो। जी को मान कति ल भन्नुहोस् होइन, 20 ल भन्नु त। अब कति भयो, 20 40 60, 6 र 5 11 गर्दा 71। ल हेर्नुहोस् त ठ्याक्क 71 आयो। यसरी रिभर्स अर्डरमा राख्यो है, रिभर्स अर्डरमा राख्यो है त। त्यसो भए अर्को भिआइसीको कति हुन्छ, भिआइसीको पनि त्यही हुन्छ। भी भनेको 5 हो, आई भनेको चाहिँ यहाँ हेर्नु होला, आई भनेको 18 हो, सी भनेको यहाँ हेर्नु होला साथीहरूले 24 हो है, र ई भनेको साथीहरूले हेर्नु होला 22 हो। यसलाई जोड्नुभयो भने 40 40 50 60 होइन, 60 र 9 69, ल हेर्नुहोस् 69 हुन्छ। यसरी रिभर्स अर्डरमा राखिदियो क्या, भ्यालुलाई रिभर्स अर्डरमा राखिदियो। त्यसो भए बुकको के हुने भयो त? त्यसो भए बिओओके बुक, बीको मान कति भन्नु, बीको मान 25, ओ को मान कति, ओ को मान 12, 12 प्लस 12 प्लस के को मान कति ल भन्नुहोस् होइन, आइजे के को मान 16, 16 ल जोड्नु त कति हुन्छ, 25 प्लस 24 प्लस 16, 25 प्लस 24 प्लस 16 कति हुन्छ ल भन्नुहोस्, 25 प्लस 24 प्लस 16 कति हुन्छ लेख्नुहोस् त साथी हो। ल 20 40 60 65 हुन्छ। यसमा अप्सनमा 65 कतिमा छ, 62 छ, 65 है यो। यसको आन्सर 65 हो है त। अप्सनमा 62 छ तर 62 होइन, 65 यसको करेक्ट आन्सर हो। करेक्ट आन्सर 65 है त, यो जान्नु होला। अब हेर्नु, यदि दक्षिण पूर्व होइन, यदि दक्षिण पूर्व उत्तर हुन्छ अरे, हेर्नुहोस् है एकदम इम्पोर्टेन्ट प्रश्न छ। यदि दक्षिण पूर्व उत्तर हुन्छ, उत्तर पूर्व पश्चिम हुन्छ, यसै प्रकारले अगाडि यही क्रम चल्छ भने पश्चिम के हुन्छ भनेको छ। हेर्नुहोस् है यहाँ कतिको फरक छ यही पत्ता लगाउँ हामीले। यहाँ हेर्नुहोस्, यो पूर्व, यो पश्चिम, यो उत्तर, यो दक्षिण, दक्षिण पूर्व, दक्षिण पूर्व भनेको यो हो। यो दक्षिण पूर्व भनेको के हुन्छ भन्यो यसले, दक्षिण पूर्व उत्तर हुन्छ अरे। उत्तर भनेको यो हो, यो कति फरक, यो 90, यो कति, यो कति भन्नुहोस्, यो 45, 90 र 45 135। हेर्नुहोस् त यहाँबाट यता आयो क्या, दक्षिण पूर्व उत्तरमा गयो। दक्षिण पूर्व भनेको यो हो, यो उत्तरमा गयो भनेको एन्टी क्लकवाइज 135 डिग्रीमा घुम्यो, एन्टी क्लकवाइज 135 डिग्रीमा घुम्यो है, ठिक छ, एन्टी क्लकवाइज 135 डिग्रीमा घुम्यो। त्यसो भए उत्तर पूर्व फेरि पश्चिम हुन्छ अरे, उत्तर पूर्व पश्चिम हुन्छ। उत्तर भनेको त यो हो, उत्तर पूर्व भनेको यो हो साथी हो, यो चाहिँ पश्चिम हुन्छ भनेको यही हो। यो पनि के भयो त, यो 45, यो 90, यहाँबाट यहाँ आउँदाखेरि कति त भन्दा माइनस 135 भनेपछि अब जुनलाई सोध्छ त्यसलाई 135मा ल्याउन पर्ने रहेछ। त्यसो भए पश्चिम के हुन्छ भनेको छ। ल हेर्नुहोस् है, पश्चिम, पश्चिम भनेको त यो हो, पश्चिम भनेको त यो हो, यो पनि एन्टी क्लकवाइज 135 भनेपछि यहाँ आउन पर्यो हो, यहाँ आउन पर्यो नि त। एन्टी क्लकवाइज यहाँ आएपछि 90, यो गर्दा 45 गर्दा 135 भनेको यो के हुन्छ? ल हेर्नुहोस्, यो पूर्व, पश्चिम, उत्तर, दक्षिण है, भनेपछि के हुन्छ ल भन्नुहोस् त, दक्षिण पूर्व हुन्छ, दक्षिण पूर्व हुन्छ। यसको आन्सर बी हुन्छ। क्लियर छ? बुझ्नु भएको छ? बुझ्नु भएको छ साथी हो? ल भन्नु त, बुझ्नु भएको छ साथीहरूले? बुझ्दै हुनुहुन्छ? ल इम्पोर्टेन्ट छ है, ख्याल गर्नु होला। ल कुनै कोड भाषामा पीलाई एस्टरिकले जनाइन्छ, के अरे ह्यासले जनाइन्छ है, अनि पर्सेन्टलाई के अरे एलाई पर्सेन्टले, सीलाई डलरले अथवा यसले जनाइन्छ, ईलाई एट the रेटले जनाइन्छ भने सोही कोड भाषामा पिइएसी, पिइएसिई पिस, ल भन्नुहोस्, पीलाई ह्याचले, पीलाई ह्याचले, ईलाई केले, ईलाई एट the रेटले, एट the रेटले, ठिक छ। ह्याच पछि एट the rate, ह्याच पछि एट the rate भनेपछि यो त हुने कुरै भएन होइन। ह्याच पछि एट the rate यहाँ पनि छ, यहाँ पनि छ, जताततै छ, ठिक छ। ह्याच पछि एट the rate, पिइएलाई केले, एलाई पर्सेन्टले, अब त्यसपछि पर्सेन्ट, यो त हुने कुरै भएन है। ह्याच एट the rate percent, यहाँ पनि ह्याच एट the rate percent है, ठिक छ, यो छ। त्यसो भए सीलाई डलरले है त, डलर अथवा यसले होइन, पिएचआइएसले है, डलर अथवा पिएचआइएसले जनाइन्छ र पिइएसिईलाई फेरि एट the रेटले जनाइन्छ। लास्टमा एट the rate भएको होइन, लास्टमा एट the rate भएको भनेपछि यो हुने कुरै भएन। अब यो भयो आन्सर है। तर यहाँ डबल पर्सेन्ट छ, एउटा चाहिँ मिलाउनु पर्छ है। डबल पर्सेन्ट छ, डबल पर्सेन्ट होइन, एउटा चाहिँ यो डलर हुनपर्ने, त्यहाँ डबल पर्सेन्ट छ, साथीहरूले मिलाउनु होला। यसको आन्सर डी नै हो, तर मिलाउने है। त्यहाँ डबल पर्सेन्टेज छ, डबल पर्सेन्टेज होइन, ठिक छ, पर्सेन्टेज पर्सेन्टेज होइन, एउटामा के हाल्ने त भन्दा डलर राख्ने है, अप्सनमा सच्याउने है। ल, तल दिएको चित्रको पुरा क्रम कुन हो भनेको छ। दिएको चित्रको क्रम पुरा गर्न कुन विकल्प चित्र ठिक हुन्छ भनेको छ। ल भन्नुहोस्, A number, B number, C number, D number. ल कमेन्ट गर्नुहोस् त साथीहरू। ल एमा चाहिँ यो साथीहरूले हेर्ने यो सी नम्बर ठिक हुन्छ है। एमा चाहिँ सी नम्बर, सी नम्बरको यो चित्र हेर्नुहोस् त साथीहरू है त। यसपछि आउने भनेको यो चित्रलाई हेर्ने। 37मा हेर्नुहोस् त, म्याट्रिक्स पुरा गर्नुहोस् भनेको छ। अब यो म्याट्रिक्स पुरा गर्नको लागि साथीहरूले ल हेर्नुहोस्, अब यहाँ हेर्ने पहिला, अब यहाँ एउटा छ, यहाँ दुईटा छ, यहाँ तिनटा छ, तिनटा दुईटा एउटा, यस्तो साइन के, यस्तो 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 छ। यो एउटा हुनेमा अलिकति बोल्ड छैन, बोल्ड छैन है, दुईटा र तिनटावाला बोल्ड छ के, बोल्ड छ है। अब एउटा हुनेमा बोल्ड छैन, दुईटा र तिनटा बोल्ड छ भनेपछि यहाँ एउटा भयो, यहाँ तिनटा, अब अभियसली यहाँ दुईटा त हुनैपर्छ, दुईटा बोल्ड हुनपर्छ भनेपछि दुईटा हुनपर्छ बोल्ड, यो त बोल्ड छैन, हुने कुरै भएन होइन। अनि अर्को कुरा यहाँ तिनटा अनि दुईटा बोल्ड हुनुपर्छ। अनि यहाँ के भनेको छ हेर्नु त, यहाँ यो दुईटा के छ फेरि बोल्ड छ, यो दुईटा बोल्ड छ, यसमा पनि दुईटा बोल्ड छ है। त्यसो भए कुन हुन्छ होला ल भन्नु त होइन। तल पनि यहाँ के छ हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, यो एउटा डट छ, बोल्ड छ, बोल्ड छ, तल के छ, रिङ छ, रिङ छ होइन, सबै तल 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 फर्क्या छ। ल भन्नु त साथीहरू कुन हुन्छ? ल अब यसमा हेर्नु त, एउटा कालो छ, यहाँ कालो त हुनैपर्छ, कालो हुनैपर्छ भनेपछि अन्त कालो छैन, डीमा कालो छ, यसको के भयो त बोल्ड हुन पर्यो अनि डीमा कालो हुन पर्यो, यही हुन्छ है। अनि यो पनि साथीहरूले यहाँ छ भनेपछि अब आउने भनेको यो डीमै हुन्छ। ल डी आन्सर है त, डी आन्सर। तलका प्रश्नमा आकृतिमा हैन अनुक्रम दिएको छ, जसमध्ये कुनमा एउटै जस्तो लक्षण समावेश छ, एउटै जस्तो भनेको छ, एउटै जस्तो लक्षण समावेश कुनमा छ भनेको छ। यहाँ हेर्नुहोला, अब यहाँ एउटा यो छ, एउटा यो छ, एउटा यो छ भनेको कति, 1 2 3 4 5 6 7 8 9। यसले अब नाम त दिएन, हामीले यहाँ राख्यौँ 1 2 3 4 5 6 7 8 9 भनेपछि यो कति, यो 1 नम्बर, त्यसै गरी यो 4 नम्बर, त्यसै गरी यो 9 नम्बर, 1 4 9 यहाँ छ, एमा 1 4 9 छैन, यो हुने कुरै भएन, यहाँ हुने कुरै भएन, 1 4 9 होइन, 1 4 9 त दुईटा थोप्ला, दुईटा थोप्ला, दुईटा थोप्ला छन्, दुईटा थोप्ला, दुईटा थोप्ला, दुईटा थोप्ला छन् है। ल यो कुरा बुझ्ने। अब त्यसो भए के हुन्छ ल भन्नुहोस् यसमा, 1 4 9 है। त्यसो भए अर्को चाहिँ के हुन्छ भन्नु त, दुईसित कुन मिल्छ, एउटा लाइन, दुईटा लाइन, तिनटा लाइन, चारवटा लाइन होइन। यहाँ पनि एउटा लाइन, दुईटा लाइन, तिनटा लाइन, चारवटा लाइन होइन, ठिक छ। यहाँ मिलेको छ हेर्नुहोस् त, एउटा लाइन, दुईटा लाइन, तिनटा, चारवटा यहाँ लाइन छ, ठिक छ।
यहाँ पनि छ एउटा लाइन, दुईटा लाइन, तिनवटा लाइन, चारवटा लाइन, ठिक छ। भनेपछि कति भयो त भन्दा 2 2 7 8, 2 7 8 मा मिल्दो रहेछ। अर्को भनेको कहाँ मिल्छ? 3 सित 1 2 यस्तो प्लसमा छ, यो पनि प्लसमा छ हैन। अब यो पनि यस्तो प्लसमा छ, हेर्नुहोस् न, यस्तो गरे पनि प्लसमा छ है। त्यसो भए काटिएका लाइन छन् कि दुईटा क्रस लाइन छन्, भनेपछि 3 3 5 6 कुन मिल्यो त भन्दा यही मिल्यो, मिल्दा जुल्दा हैन। जसमध्ये कुनै लक्षण समावेश छ, एउटै जस्तो भनेको छ, एउटै लक्षण भन्दा पनि एउटै जस्तो लक्षण समावेश छ भनेको छ। त्यो भएर यसको आन्सर के भयो त भन्दा डी भयो। अगाडि बढौँ है। 24 घन्टामा 4 मिनट ढिलो हुने घडी 1 घन्टामा कति मिनट छिटो ढिलो हुन्छ अरे? कति ढिलो हुन्छ भनेको छ हेर्नु त। 24 घन्टामा 4 मिनट ढिलो हुने घडी 1 घन्टामा कति ढिलो हुन्छ भनेको छ। 24 घन्टामा 4 मिनट, हेर्नुहोस् है, 24 घन्टामा 4 मिनट है, 24 घन्टामा 4 मिनट, 1 घन्टामा कति मिनट? 4/24 मिनट हैन। ल भन्नुहोस्, 4/24 मिनट, 1 घन्टामा 4/24 मिनट, ठिक छ। त्यो भनेको 4 1 जा 4, 4 6 24, 1/6 मिनट। त्यसो भए 1 घन्टामा कति ढिलो हुन्छ भनेको छ। यसलाई चाहिँ यहाँ आन्सर सेकेन्ड सेकेन्ड सेकेन्डमा आएको भएर सेकेन्डमा लैयौँ। 1/6 इन्टु मिनट भनेको 60 सेकेन्ड भनेपछि 6 दशम 60, 10 सेकेन्ड है त। कति भन्दा 10 सेकेन्ड। 39को ए, 39को ए भन्नु होला। अब 40को, ल 40 नम्बरको साथीहरूले हेर्नु होला। 40को हेर्नुहोस् त साथीहरू, सबै साथीहरूले। एले कुनै काम 20 दिनमा र बीले सोही काम 30 दिनमा गर्न सक्छन्। दुवै मिलेर काम सुरु गरे, तर सकिनुभन्दा 5 दिन अगाडि एले काम छोड्यो। एले र बीले है, एले र बीले कुनै काम 20 दिनमा र कति दिनमा गर्न सक्छन्? ए र बीले 20 दिनमा, एले 20 दिनमा अरे, बीले 30 दिनमा। अब ए र बीको एलसिएम लिने, 20 र 30को एलसिएम लिँदाखेरि तपाईँको कति आउँछ एलसिएम? एलसिएम 60 आउँछ, 60 लेख्नु होला। अब बीलाई कति दिन लाग्छ, कति काम गर्छ एक दिनमा ल भन्नुहोस्। एले कति भन्दाखेरि 20 तिया 60, 3 काम। बीले चाहिँ कति भन्दा 2 काम है। ल हेर्नुहोस्, त्यसो भए एले काम छोड्यो 5 दिन अगाडि, एले काम छोड्यो भनेको छ। 5 दिन अगाडि एले काम छोडेपछि त्यो काम कसले गर्यो त भन्दा 5 दिन काम बीले गर्यो। बीले 5 दिन गर्यो, 5 दिनमा कति ल भन्नुहोस्। बीले 5 दिनमा कति भन्दा एक दिनमा 2 काम भनेपछि 5 इन्टु 2 काम, कति काम? 10 काम है। बीले 5 दिनमा 10 काम र बाँकी काम जम्मा काम कतिमा सिद्धेला भनेको छ। त्यसो भए जम्मा काम, अब त बाँकी काम कति भयो भन्नुहोस् त। बाँकी काम कति भयो? 60 काम थियो, 60 काम थियो, 60 काममा 10 काम सिद्धियो। त्यो काम कसले गरेको छ भन्दा ए र बीले गरेको छ। 3 प्लस 2 50 अपन 5 भनेको 10। ल हेर्नुहोस्, बाँकी काम 10 दिनमा, पहिला 5 दिन गरेको छ भनेपछि जम्मा काम 15 दिनमा। जम्मा काम कतिमा सिद्धिन्छ? 15 दिनमा सिद्धिन्छ। ठिक छ, जम्मा काम 15 दिनमा सिद्धिन्छ है। जम्मा काम कति दिनमा सकिएला भनेको छ। अहिले 10 दिन आयो, पहिला त 5 दिन त छँदैछ। ठिक छ, 5 दिन अगाडि काम छोडेको भनेको एले छोडेपछि बीले 5 दिन गरेको छ छुट्टै, सँगै 10 दिन गरे, अनि चाहिँ बीले जम्मा कति गरेको छ त भन्दाखेरि 5 दिन गरेको छ, 10 र 5 15। यो कुरा जान्ने है त। ल अब हामी अगाडि बढौँ। नेपाली साइबर जगतमा सबभन्दा धेरै साइबर अपराध हुने कलामध्ये कुन हो भनेको छ। Cyber bullying, cyber blackmail, cyber fraud, माथिका सबै भनेको छ। यो माथिका सबै नै हो। कम्प्युटरको सम्बन्धमा तलका मध्ये कुन सत्य छैन? कम्प्युटर स्वचालित साधन हो, कुन सत्य छैन भनेको छ। स्वचालित साधन हो होइन, सञ्चालित गर्न पर्छ, ठिक छ। कम्प्युटरको आफ्नै ब्रेन हुन्छ, हो यही गलत छ। कम्प्युटरको आफ्नै ब्रेन हुन्छ भनेको छ होइन, कम्प्युटरको ब्रेन कहाँ हुन्छ र होइन, ठिक छ। कम्प्युटरको ब्रेन पो भनिन्छ र, तर ब्रेन त हुन्न नि। त्यो भएर कम्प्युटरले बिना थकान रोकावट गर्न सक्छ, ठिक छ। कम्प्युटरले भण्डारण गर्न सक्छ, ठिक छ। यही गलत छ। कुन सत्य छैन भन्दा कम्प्युटरको आफ्नै ब्रेन हुन्छ भन्ने सत्य छैन, कम्प्युटरको आफ्नै ब्रेन हुन्छ भन्ने कुरा सत्य छैन, यही कुरा लेख्नु होला है। नेपालमा दूर शिक्षा प्रणालीको रूपमा रेडियो नेपालबाट कहिलेदेखि प्रसारण गर्न थालियो भनेको छ। कहिलेबाट ल भन्नु त साथीहरू, कहिलेबाट प्रसारण गर्न थालियो? ल 2037 सालदेखि, ठिक छ। कहिलेदेखि भन्दा 2037 सालदेखि हो। 2037 सालदेखि रेडियो नेपालबाट तालिम प्रसारण गर्न सुरु गरियो। हामीले एमएस वर्डमा चित्रहरू कहाँबाट ल्याउन सक्छौँ? फाइल मेनुबाट, इन्सर्ट मेनुबाट, भ्यू मेनुबाट र लेआउट मेनुबाट भनेको छ। हामीले एमएस वर्डमा चित्र ल्याउने भनेको इन्सर्ट गरेर इन्सर्ट मेनुबाट ल्याउन सक्छौँ। 44को बी। 45मा हेर्नु, शैक्षिक प्रविधिमा कुन पर्दैन भनेको छ। शैक्षिक प्रविधिमा नपर्ने कुन हो? शिक्षण सिकाइको कला वा विज्ञान, अनि चाहिँ शिक्षण सिकाइ सम्बन्धी व्यवहार विज्ञान, सङ्गठित ज्ञानलाई व्यवहार वा प्रयोगमा ल्याउन व्यवस्थित प्रक्रिया, शिक्षण सिकाइमा मूल्य वा विकास गर्ने प्रक्रिया। कुन चाहिँ पर्दैन होला ल भन्नु त? शिक्षिक होइन, शैक्षिक प्रविधिमा कुन पर्दैन भनेको छ। हो, शैक्षिक प्रविधिमा नपर्ने भनेको शिक्षण सिकाइमा मूल्य विकास गर्ने प्रक्रिया पर्दैन। यो कुरा जान्ने है, यो कुरा जान्ने। अब हामी अगाडि बढ्छौँ। शिक्षा ऐन 28 अनुसार शिक्षा सम्बन्धी नीति निर्माण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सच्चा सल्लाह सुझाव दिनका लागि एउटा राष्ट्रिय शिक्षा परिषद रहनेछ र उक्त राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था छ भनेको छ। अब परिषद आउँदा बित्तिकै साथीहरूलाई थाहा छँदैछ परिषदको अध्यक्ष को रहन्छ भन्ने कुरा साथीहरूले बुझ्नु भएको छ। को रहन्छ होला भन्नु त? परिषद आउँदा बित्तिकै के हुन्छ होला यसको? ल लेख्नुहोस्। सचिव अर्थ मन्त्रालय, सभापति शिक्षा मन्त्री राज्य मन्त्री, अध्यक्ष विश्वविद्यालय अनुदान आयोग। यो परिषद आयो भने परिषदको अध्यक्ष भन्यो भने सीम राम, शिक्षा मन्त्री राज्य मन्त्री, यो कुरा जान्नु होला है। परिषद आउँदा बित्तिकै सीमराम जान्ने। र यसमा कतिजना हुन्छन् राष्ट्रिय शिक्षा परिषदमा? 23 जना सदस्य, 23 जना सदस्य है। यो कुरा बुझ्नु होला, राष्ट्रिय शिक्षा परिषदमा 23 जना सदस्य हुन्छन् भने महिला कति भन्यो भने 5, महिला 5, मनोनित चाहिँ 11, ठिक छ। मनोनित कति भन्यो भने 11 जना। यो कुरा साथीहरूले ध्यान दिनु होला, ठिक छ। मनोनित 11 जना र पदावधि कति वर्ष? 3 वर्ष हुन्छ है, यो जान्ने। अब हामी जाउँ 47 नम्बरमा। शिक्षक सेवा आयोग नियमावली 57 को 10औं संशोधन कहिले भएको हो? 2076 साल असोज 13, 76 असोज 3, 76 असोज 23, 76 साल असोजको 5 गते। ल भन्नु त साथीहरू कहिले हो? शिक्षक सेवा आयोगको आयोग होइन नियमावलीको, शिक्षक सेवा आयोग नियमावली 2057 को 10औं संशोधन कहिले भयो भन्यो? ल लेख्नु। ल असोजको 13 गते है, ठिक छ। साथीहरूले ए भन्नुभएको छ, ए भन्नुभएको छ, 2076 साल असोजको 13 गते नै हो, ठिक छ। ल यो राजपत्रमा प्रकाशित कहिले भयो भन्दा 57 7 24 है, 2057 7 24 प्रमाणीकरण अथवा राजपत्रमा प्रकाशित भयो भने 11औं संशोधन अन्तिम संशोधन कहिले हो भन्नु? कहिले हो? विक्रम सम्वत 2078 साल 9 को महिना 19 गते। यो पनि इम्पोर्टेन्ट छ है। अन्तिम संशोधन 78 साल 9 महिना 19 गते भनेर साथीहरूले जान्नुहोला है त। अब हामी अगाडि बढौँ। ल ल शिक्षाका अधिकारहरूमध्ये तलका मध्ये कुन स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्दैन भनेको छ? आधारभूत शिक्षा, अनौपचारिक शिक्षा, उच्च शिक्षा, माध्यमिक शिक्षा, अरू सबै पर्छन्। उच्च शिक्षा प्रदेशको है, उच्च शिक्षा प्रदेशको अधिकारभित्र पर्छ है, उच्च शिक्षा प्रदेशको अधिकारभित्र पर्छ हैन, पुसबिउ भनेर हामीले जानेका छौँ हैन। ल स्थानीय सरकार सञ्चालन ऐन 74 अनुसार सामुदायिक सिकाइ केन्द्र बाल क्लबको सञ्चालन व्यवस्थापन गर्ने जिम्मेवारी कसको हो भनेको छ? वडा समिति, गाउँपालिका, नगरपालिका, विद्यालय व्यवस्थापन समिति हैन र विद्यालय भनेको छ। पक्कै पनि हैन सिकाइ केन्द्र बाल क्लब सञ्जाल, बाल क्लब सञ्जाल आउँदा बित्तिकै के हो त भन्दा वडा समितिको, ठिक छ, वडा समितिको भनेर याद गर्नुहोला। ल अन्तिम प्रश्न हेर्नुहोला साथीहरूले। शिक्षा नियमावली 59 अनुसार कति वर्ष स्थायी सेवा अवधि पुरा गरेका शिक्षकलाई अध्ययन सम्बन्धी विषयमा उच्च शिक्षा वा तालिमका लागि अध्ययन बिदा दिन सकिन्छ भनेको छ। 3 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष। कति वर्ष ल भन्नु त? कति वर्ष अध्ययन बिदा दिन सकिन्छ भनेको छ? 5 वर्ष है। कति वर्ष साथीहरू? 5 वर्ष है त, 5 वर्ष। ल अब साथीहरूले अब दैनिक रूपमा साथीहरूले क्लासहरू धमाधम भइरहेछन् साथी हो हैन। तपाईहरुले यो दैनिक रूपमा कक्षा लिनको लागि साथीहरूले यो नम्बरमा सम्पर्क गर्नुहोला साथीहरू, यहाँ नम्बर छ हैन। अब यो क्लासहरू आदरणीय गुरु पदम राज आचार्य सर, त्यसै गरी म आफै छु ईश्वरी प्रसाद पाण्डे, त्यसै गरी कुमार तिमिल्सिना सर, सबिन घिमिरे सर, सृजन पौडेल सर लगायतको टिमबाट क्लास भइरहेछ साथी हो। त्यो भएर सबै साथीहरूले मध्यनजर गरेर हैन, यसलाई मध्यनजर गरेर आउँदै गरेको जाँचलाई मध्यनजर गरेर साथीहरूले क्लास लिन सक्नुहुन्छ। यसको लागि साथीहरूले सम्पर्क हैन यो नम्बरहरूमा सम्पर्क गर्नुहोला है। यो नम्बरहरूमा यहाँ स्क्रिनमा भएका नम्बरहरूमा यहाँ नम्बर दिएको छ, यो नम्बरहरूमा यिनी नम्बरहरूमा साथीहरूले सम्पर्क गर्न सक्नुहुनेछ है त। ल सबै साथीहरूले यो नम्बर स्क्रिनसट गर्नुहोस् हैन। क्लासको लागि साथीहरूले यो नम्बरमा सम्पर्क गर्नुहोला। तपाईँहरूलाई यो प्रथम पत्रको 2000 मात्र छ हैन, त्यसै गरी द्वितीय पत्रको 2000, यसलाई पनि छुट गरेर 3500 मा दुवै पत्रको तयारी छ। यो साथीहरूले यो नम्बरहरूमा सम्पर्क गर्नुहोला भन्दै मैले साथीहरूलाई अहिलेसम्म सक्रिय सहभागिता जनाउनु भयो, तपाईँलाई विशेष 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 धन्यवाद। र तपाईँलाई गुरुमन्त्रको प्लेटफर्मदेखि तपाईँले दैनिक रूपमा निःशुल्क रूपमा यो किसिमको एउटा फिडब्याक पाउनु भएको छ, साथीहरूले यसलाई दैनिक रूपमा लिनुहोला, परीक्षा दिनुहोला होइन, त्यसपछि आफ्नो चाहिँ नतिजा पनि हेर्नुहोला र फिडब्याकमा पनि सहभागी हुनुहोला भन्दै सम्पूर्ण साथीहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद दिँदै तपाईँहरूको प्रशिक्षक म ईश्वरी प्रसाद पाण्डे सर पनि भोलिसम्मको लागि बिदा हुन्छु। धन्यवाद साथीहरू, thank you.